वर्तमान सरकारका एक उपप्रधानसहित एक दर्जन मन्त्रीहरूले अझै पनि आफ्नो सम्पत्ति विवरण पेश गरेका छैनन्। सम्पत्ति विवरण नबुझाउनेहरूमा उपप्रधानमन्त्री सीपी मैनालीदेखि मन्त्रीहरू सिर्दन राई, सोमप्रसाद पाण्डे, रामकुमार सुब्बा, रामजनम चौधरी र विशेन्द्र पासवान हुनुहुन्छ। यस्तै राज्यमन्त्रीहरू मेघराज नेपाली, मुस्ताक आलम, विक्रमबहादुर थापा, कुन्ती साई हुनुहुन्छ। सहायक मन्त्रीहरू दिनेश श्रेष्ठ र विराट विष्टले पनि अझै सम्पत्ति विवरण बुझाउनु भएको छैन। तर एउटा मात्र गाडी सुविधा लिन पाइने प्रचलन विपरीत सबै मन्त्रीहरूले दुईवटा मोटर प्रयोग गर्न थालिसकेका छन् र अधिकांशले हतार हतार स्वकीय सचिवालय र सल्लाहकार पनि नियुक्त गरिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 को दफा 31 को कमा सार्वजनिक पदमा बहाल भएका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ। तर मन्त्रीहरूले 2 साताभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने प्रचलन रहिआएको छ। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा प्रकाशित मन्त्रीहरूको सम्पत्ति विवरणमा अधिकांश मन्त्रीले सम्पत्तिको स्रोतमा पुर्ख्यौली, श्रीमतीको दाइजो र यसअघि सांसद र मन्त्री हुँदा प्राप्त भएको सम्पत्ति भनी उल्लेख गरेका छन्। सम्पत्ति विवरणमा मन्त्रीहरूले आफूसहित परिवारको नाउँमा भएको बैंक खाता नम्बर उल्लेख गरेका छन्। तर प्रकाशित विवरणमा बैंक खाता नम्बर केरेर नबुझ्ने बनाइएको देखिन्छ। यसबारे प्रधानमन्त्रीको कार्यालय र सम्बन्धित मन्त्रीहरू कुनै प्रतिक्रिया दिन चाहँदैनन्। 2048 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पालादेखि हरेक पटक मन्त्री पदमा बहाली हुँदा र बाहिरिँदा सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन सुरु भएको थियो। तर केही अपवाद बाहेक अधिकांश मन्त्रीले पदबाट बाहिरिएपछि सम्पत्ति विवरण बुझाएको पाइएन। पूर्व प्रधानमन्त्री सुशील कोइराला सरकारका 3 मन्त्रीले मात्र पदबाट हटेपछि विवरण बुझाइएको देखिन्छ। तर स्वयं पूर्व प्रधानमन्त्री कोइरालाले भने पदबाट हटेपछि पनि विवरण पेश गर्नुभएको छैन। त्यसअघि खिलराज रेग्मी नेतृत्वमा गठित चुनावी सरकारका मन्त्रीहरूले पनि सत्ताबाट बाहिरिएपछि सम्पत्ति विवरण सार्वजनिक गरेनन्। राजनीतिक तहबाट सरकारको नेतृत्व गर्ने मन्त्रीहरूको हरेक गतिविधिलाई निजामती कर्मचारीले नजिकबाट निहालिरहेका हुन्छन् र प्रत्येक नागरिकले मन्त्रीको भूमिका रोल मोडल होस् भन्ने अपेक्षा गर्छन्। तर प्रधानमन्त्री र मन्त्रीहरू भने आफ्नो दायित्वबाट च्युत हुँदा सुशासनको जग बलियो हुन सकेको छैन। कान्तिपुर समाचारका लागि पुष्प ढुङ्गाना, काठमाडौँ।